यहाँसम्म आइसक्दाखेरि तपाईँहरूले धेरै हामीलाई शक्ति दिनुभयो, ऊर्जा दिनुभयो र त्यही ऊर्जा बटुलेर नै तपाईँहरूलाई नै फर्काउने गरी के दिएस् त, अब हामीले यति धेरै माया गर्यो तिमीहरूलाई, तिमीहरूले के दिन्छ त हामीलाई भन्दाखेरि हामीले चाहिँ एउटा कोसेली स्वरूप एउटा धन्यवाद, एउटा मायाको चाहिँ साटफेर गरे जस्तै गरेर यो उनको स्वेटरलाई हामीले धेरै थरीका रङहरू मिसाएर ती थरीका रङका धागाहरूलाई बटुलेर हामीले करिब 2.5 वर्षको समयमा यो उनको स्वेटर बुन्न सफल भएका छौँ र फाइनल्ली तपाईँहरूको माझ हामीले पस्किँदैछौँ। धेरै धेरै माया गर्नुहुन्छ होला भन्ने अपेक्षा हामी सबैमा छ।
जस्तो सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न, किनभने यो वर्ष अलिकति फरक फरक परिस्थितिहरू देखियो गत वर्ष 81मा।
सफलता र व्याख्या के, सफलता र असफलता त्यही हो। अब सफलता असफलताको निबन्ध भनेको चाहिँ अब भन्नु पर्यो भने त्यसमा धेरै भन्न सकिन्छ, तर अब खासमा यहाँ निबन्ध भन्नु पर्ला जस्तो लाग्दैन, सबैले बुझिन्छ सामान्यतया सफलता र असफलता, सक्सेस अनसक्सेस भने जस्तो।
तपाईँको
असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो होइन, अरू केही छ?
यता काफ्लेको काफ्लेनी पनि आउनु भएको छ। अनि फेरि मेरो जुन बाल्यकालमा हामी भाँडाकुटी खेलेको काफ्लेहरूको पनि घरबार भइसक्यो।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
मिरिनाजीलाई केही बोल्न मन छ जस्तो लाग्यो।
अहिले आएर चाहिँ यो उनको स्वेटरको लागि चाहिँ या फिर हुन्छ नि काफ्ले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन होइन। म सबैमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति अनकन्फिडेन्ट नै हुन्छु। मेरो चाहिँ प्रदर्शन हुनु अगावै म अलिकति, मलाई चाहिँ जहिले पनि गाह्रै हुन्छ, मेरो त्यो स्वभाव पनि हो होइन।
भन्नु त अब फिल्म हेरेरै थाहा भइहाल्छ तपाईँहरूलाई। भन्नु एउटै मात्रै के छ भने उनको स्वेटरको जुन धागो देखिराख्नु भएको छ तपाईँहरूले, फिल्मले नेपाली समाजमा त्यो धागोको काम गरोस्, सबैलाई एक ठाउँमा बाँधोस्, एक ठाउँमा बुनोस् र जसरी कलरफुल धागोहरू लडाएको देख्नुभयो तपाईँहरूले, हामी त्यति नै कलरका मान्छे छौँ होला यहाँ। हाम्रो बिचमा कोही पनि नआओस्, हामी सबै एकै ठाउँ बसिराखौँ। उनको स्वेटर हामी सबै टिमलाई आफै त शुभकामना दिनु होला नि अब होइन, एकदमै धेरै शुभकामना। र खास गरी त्यही अर्को एउटा कुरा चाहिँ आज म भन्छु, यहाँ यति धेरै फिल्म बनिरहेछ नेपालमा यो पछिल्लो 15 वर्ष यता होला झन्डै। र त्यहाँनिर के कुरा आइरहेछ भन्दा मिडियामा अथवा हामी चाहिँ मेन स्ट्रिम हो, यो जात जातिको फिल्म आइरहेछ, हामी चाहिँ मेन स्ट्रिम हो, जात जातिको गीत गायो झुमा लिम्बूले अथवा फलानाले फलाना जातको फिल्म बनायो, होइन, नेपाली पहिचानको फिल्म बनिएको छ नेपालमा। र छेत्री बाहुनको पहिचान किन छैन र? छ नि, काम पो नगरेको हो त। यो उनको स्वेटरमा चाहिँ बाहुनहरूको कथा यस्तो दामी गरी उठ्नेवाला छ र बुनिनेवाला छ के। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद। अनि सबैलाई निम्तो यो फिल्म चाहिँ तपाईँहरूले जहाँ जहाँ आफ्नो वरिपरि हल छैन भने 2 दिनको बाटो गएर भए पनि हेरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला त हाम्रो यो निमन्त्रणालाई तपाईँहरू सबैले एकदमै धेरै माया गरेर हामीलाई सुरुदेखि नै माया गर्नुभएको छ र अब यो फिल्म आइराख्दाखेरि अझै यिनीहरूलाई धेरै साथ सपोर्ट चाहिन्छ भन्ने आभास भएर तपाईँहरू यहाँ आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरू आइदिनु भयो र तपाईँहरू हुनुले नै हाम्रो अहिलेको चाहिँ जुन फिल्मदेखि लिएर हामी तीन पातेदेखि सुरु गरेँ हाम्रो साङ्गीतिक यात्रा, हाम्रो सिनेमाको यात्रा अब हामी सुरु गर्दैछौँ। यहाँसम्म आइसक्दाखेरि तपाईँहरूले धेरै हामीलाई शक्ति दिनुभयो, ऊर्जा दिनुभयो र त्यही ऊर्जा बटुलेर नै तपाईँहरूलाई नै फर्काउने गरी के दिएस् त, अब हामीले यति धेरै माया गर्यो तिमीहरूलाई, तिमीहरूले के दिन्छ त हामीलाई भन्दाखेरि हामीले चाहिँ एउटा कोसेली स्वरूप एउटा धन्यवाद, एउटा मायाको चाहिँ साटफेर गरे जस्तै गरेर यो उनको स्वेटरलाई हामीले धेरै थरीका रङहरू मिसाएर ती थरीका रङका धागाहरूलाई बटुलेर हामीले करिब 2.5 वर्षको समयमा यो उनको स्वेटर बुन्न सफल भएका छौँ र फाइनल्ली तपाईँहरूको माझ हामीले पस्किँदैछौँ। धेरै धेरै माया गर्नुहुन्छ होला भन्ने अपेक्षा हामी सबैमा छ। त्यही नै हो, सम्पूर्ण टिम, चलचित्र टिमलाई पनि हामी सबैलाई पनि धेरै धेरै शुभकामना र तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूको मायाको लागि पनि धेरै धेरै आभारी छौँ। Thank you.
धन्यवाद सम्पूर्ण मिडियाकर्मी दाजुभाइ यहाँ उपस्थित यो हलमा उपस्थित हुनुभएका र मेरा आदरणीय दिग्गज कलाकार, लेखक लगायत हजुरलाई पनि धन्यवाद छ। यो चलचित्र उनको स्वेटरमा म पनि जोडिन पाएँ, मैले पनि आफ्नो केही प्रस्तुति राख्न पाएँ र यो चलचित्र आर्टमान्डोसँग जोडिएर काम गर्न पाएकोमा म आफूले आफूलाई एकदमै धेरै यो कलाकारिताको क्षेत्रमा काम गर्दै जाँदा एउटा चाहिँ लकिएस्ट टाइम भन्छ नि, यो मैले फिल गरेको छु। र यो उनको स्वेटर चाहिँ कुनै कुनै लुगाहरू चाहिँ लुगा देखेर सिजन आओस् जस्तो लाग्छ कि, कुनै कुनै लुगा हेर्दा चाहिँ कहिले जाडो आउँछ र यो लाउँ जस्तो हो, त्यस्तै सिनेमा बनेको छ यो, कहिले आउँछ र हेरौँ भन्ने। र हजुरहरूले माया गरिदिनुहोस्, हेरिदिनुहोस् र यो चलचित्रसँग जोडिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै।
धन्यवाद दाइ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज यो काफ्ले सङ रिलिज इभेन्टमा यसरी आइदिनु भएकोमा एकदमै खुसी लागिरहेको छ। अघि झन् सबैजना नाचेको देख्दा त एकदमै नै खुसी लाग्यो। र त्यसै गरी सुरुमा त आर्टमान्डु टिम, नवीनजी, सुजनजी, मिलनजी, सबैजना एन्टायर आर्टमान्डु फ्यामिलीलाई म thank you भन्न चाहन्छु। मलाई यो उनको स्वेटर फ्यामिलीमा चाहिँ इन्क्लुड गरेर एउटा यो स्वेटर बुन्ने क्रममा म पनि बुनिन पुगेको जस्तो फिल भएको छ। एकदमै जसरी उनको स्वेटरले न्यानोपन हामीले भन्छौँ, त्यस्तै यो टिमसँग चाहिँ मैले त्यही न्यानोपन पाएँ काम गर्दै जाँदाखेरि। अनि हामी धेरै गाह्रो गाह्रो ठाउँहरूमा पनि गएको थियौँ। यही सुटको बेलाको मलाई याद आयो, फालेलुङ चार राते भन्ने ठाउँमा सुट भएको यो गीत। अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो, त्यहाँको हाम्रो लाइन प्रड्युसरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले यति धेरै माया साथ, त्यो गाह्रो भएको समयमा पनि यति धेरै हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र त्यसै गरी झुमादी यो गीत अनि त्यस्तै युवराज दाई, यो गीत चाहिँ मलाई एक किसिमले अलिकति इमोसनली पनि अट्याच छु, किनभने यो जुन अघि रैथाने भाका भन्नुभएको छ, मेरो खुद मेरो बाजेले बजेले गुनगुनाउने भाका पनि हो। मेरो पूर्व डाँडा बजार धनकुटाको हो म चाहिँ, त्यहाँनिर गुनगुनाउनु हुन्थ्यो रे भन्ने सुनेको मम्मी बाबाले भन्नुहुन्थ्यो। त्यसैले यो गीत चाहिँ झनै स्पेसल छ मेरो लागि। आशा छ हजुरहरू सबैलाई मन पर्यो होला। र यो एन्टायर आर्टमान्डु टिमलाई फेरि पनि thank you. बिपिन दाई, विल्सन दाई, एलेक्स, परीक्षा जति पनि यहाँ हुनुहुन्छ, भावना छ, सबैजनालाई याद गर्न चाहन्छु, किनकि उनको स्वेटर चाहिँ त्यत्तिकै स्पेसल छ मेरो लागि। So thank you very much. आशा छ सबैले धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ र माया दिनुहुन्छ। Thank you.
अगाडि राई गीतको लागि अफर आएको थियो गाउँको बाटोमा, राई गीत गाउनु भएन, त्यसको काउन्टर हो के हो यो काफ्ले गीत? र अनि यो छेत्री बाहुनतिरको यात्रा अब कस्तो रहन्छ, कति गाह्रो भयो छेत्री बाहुनको यो गीतमा आउँदाखेरि?
धन्यवाद। उताको होला। ए धन्यवाद। म चाहिँ काफ्ले टोलमै हुर्केको खासमा। ए यो गीत बन्दै गर्दा चाहिँ सबै मेरो बाल्यकाल नै, मतलब मेरो बाल्यकाल पनि यहीँभित्र पसेको जस्तो लाग्छ। जस्तै भाँडाकुटी खेल्दादेखिको यता आउँछ नि 10-12 वर्षको उमेर बिच, त्यही छ यो गीतभित्र लगभग लगभग होइन। अनि अर्को चाहिँ ठिक्क त्यति बेला अब जुन काफ्लेको बारेमा मैले सोचेर एउटा मैले बाल्यकालमा हुर्केर एउटा गीत बनाऊँ भनेर सोचिरहेको बेला काफ्ले नै भेट्नु, फेरि त्यस्तै गीत लेख्न भेट्नु होइन, यो कस्तो जुरेको के। अनि मलाई त्यस्तो अप्ठ्यारो भएन। अब यो पछाडि बितेर गएको फिल्महरूको कुरा नगरौँ, त्यो गइ गयो सक्यो, के के भयो त्यो अर्कै कुरा छ। तर मलाई नेपालको कुनै पनि कास्टको त कुरा नगरौँ, कुनै पनि समुदाय अथवा कुनै पनि भूगोलको म्युजिक गर्नु अप्ठ्यारो लाग्दैन, किन भन्दा नेपाल प्रायः मैले डुलिसकेँ होला, केही जिल्ला बाँकी छ। र जति धेरै समुदायमा काम गर्नु पायो उति मजा लाग्ने चाहिँ मलाई हो। र जति धेरै भाषामा अथवा नयाँ कल्चरमा काम गर्नु पायो भने झन् धेरै खुसी लाग्छ मलाई चाहिँ, किन भन्दा नयाँ कुरा सिक्न पाइन्छ। काफ्ले अथवा मेरो यो ब्राह्मण समुदाय त मेरो लागि नयाँ होइन, मेरो लागि त म त त्यही समुदायमा हुर्केको, मेरो त हाम्रो त लिम्बूको त जम्मा 3 घर थियो, सबै बाहुन टोलमै हुर्केको हो, त्यो त अप्ठ्यारो भएन। अनि अर्को कुरा चाहिँ जसरी यो गीतको स्टोरी अगाडि आयो, अघि नवीनले पनि जोड्यो होइन, खासमा त्यो गीतको भिडियो बनाउँदाखेरि पनि हामीले रामदाईसँग कुरा गरेको थियौँ कि ए रामदाई पैसा छैन बिपिन कार्की भनिदिनुहोस् न, अनेस्टली है।
ठ्याक्कै मैले इमेजिन गरेको अनुहार चाहिँ काफ्लेको फेसमा बिपिन कार्की, किन भन्दा मसँग हुर्केको काफ्ले र गौतमको घरहरूको बिचमा एउटा छोरा चाहिँ ट्याक्कै बिपिनजी जस्तो अनुहार थियो होइन। अनि त्यसलाई चाहिँ अलि हेप्थ्यौँ क्या, अनि ट्याक्कै त्यो इमेजिन गरेर त्यो मेरो साथी खनारमै छ अहिले पनि होइन। अनि त्यो अनुहार सम्झेर बिपिनजीलाई हालौँ कसै गरी कुनै हालतमा जहीँबाट फकाएर के गर्नुहुन्छ, धेरै पैसा छैन हामीसँग भनेर। अनि रामदाइले पनि हुन्छ गर नि त म भनिदिउँला भन्नुभयो होइन। अनि नवीनसँग भेटेर कुरा गरेको त नवीनले त होइन दिदी यो त हुँदैन राखौँ न एक दुई दिन भन्यो कि त्यो दिन चाहिँ ल ल भनेर टालटुल पारेर पठायो कि मलाई। अनि पछि एक दिन आएर त अनि यसो गरौँ नि त यो अहिले किन भिडियो बनाउनु हतार चाहिँ किन गर्नु पर्यो भन है। पछि त उसलाई अर्कै आइसकेको छ दिमागमा। त्यसपछि चाहिँ हामीहरूले यो फिल्ममा गर्ने कुरा उसले गरेपछि अनि ठिक छ मलाई त जसरी आउनु मेरो आफ्नो चाहिँ ने के भन्छ क्रिएसन बाहिर आउनु थियो। अनि मैले काफ्लेलाई पनि सोधेँ, गीत हाम्रो रेडी भइसकेको थियो त्यति बेलै, अर्कै कम्पोजिसन यही तर अर्कै एरेन्जमेन्टमा आइसकेको मतलब रेडी भएको थियो। अनि त्यो चाहिँ रोकिराख्यौँ हामीले। अनि फिल्ममा जाने गरी अर्कै बनाऊँ न त भनेर सल्लाह गरेर हामीहरूले फेरि काफ्लेजी पनि मान्नुभयो। अनि हामीले चाहिँ यो गीत यता काफ्लेको काफ्लेनी पनि आउनु भएको छ। अनि फेरि मेरो जुन बाल्यकालमा हामी भाँडाकुटी खेलेको काफ्लेहरूको पनि घरबार भइसक्यो। फेरि यो चाहिँ रेला मात्रै गरेको, खासमा काफ्लेहरू मेरो घरमा भाइटिका लान्थे होइन, काफ्ले र गौतमहरू दुई घर चाहिँ, त्यही भएर त्यता नजाउँ ल। धन्यवाद। टोन हो त्यो चाहिँ।
त्यो चाहिँ के हो अलिकति बुझाइदिनु न।
हामी लिम्बूहरूले शुद्ध नेपाली बोल्दैनौँ, गाउँमा त्यो जुन टोन थियो त्यही सर्लकै राखेको।
हजुर, जस्तो नवीनजीलाई दिउँ न भाइ, जस्तो सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न, किनभने यो वर्ष अलिकति फरक फरक परिस्थितिहरू देखियो गत वर्ष 81मा।
सफलता र व्याख्या के? सफलता र असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो होइन र?
तपाईँको
अरू केही छ? होइन, त्यही हो। अब सफलता असफलताको निबन्ध भनेको चाहिँ अब भन्नु पर्यो भने त्यसमा धेरै भन्न सकिन्छ, तर अब खासमा यहाँ निबन्ध भन्नु पर्ला जस्तो लाग्दैन, सबैले बुझिन्छ सामान्यतया सफलता र असफलता, सक्सेस अनसक्सेस भने जस्तो होइन र?
यो तपाईँको भोइसमा यो गीत एउटा कुनै लाइन सुनाउन न,
मैले त फेरि यहाँ झुमा दिदीले फिट्नुहुन्छ नि फेरि।
नपिट्ने शर्तमा।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
निरुनाजीलाई केही बोल्न मन छ जस्तो लाग्यो मलाई। फिल्मको कुनै डाइलग भनिदिनुहोस् न, टिजरको डाइलग या मिल्छ भने गीतै गाइदिँदा राम्रो, तपाईँको भोइस पनि।
हजुर होइन, त्यस्तो अघि यहाँ लाइभ पनि सुनिसक्नुभयो होइन, भिडियोकै भर्सन पनि आइसक्यो, त्यसैले गीत चाहिँ म नगाउँ होला। तर के भन्ने, अघि सबै भनि नै सकेँ, फेरि पनि काफ्ले गीतलाई र एन्टायर हाम्रो उनको स्वेटर टिमलाई नै एकदमै धेरै माया दिनुहोला, साथ दिनुहोला भन्छु। वैशाख 26मा रिलिज हुँदैछ।
र अहिलेको टाइममा बिपिन दाईसँग फेरि काम गरिरहँदाखेरि चाहिँ धेरै आशा बोकेको फिल्म हो उनको स्वेटर। र योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ तपाईँको जोडी चाहिँ दयाहाङजीसँग चाहिँ एकदम बढी रुचाइएको पनि हो नि त। फेरि उहाँसँग कमब्याक गरिरहँदाखेरि भनौँ न उहाँको जोडीको रूपमा है फेरि कस्तो दर्शकहरूले रुचाउनु होला नहोला भन्ने कुरा चाहिँ केही छ कि छैन, लागिरहेछ कि छैन तपाईँलाई?
मलाई चाहिँ एकदमै कस्तो भने मैले सुरुवाती दिनमा नै बिपिन दाई जस्तो कलाकारसँग काम गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। भर्खरै एउटा सानो थिएटरको कोर्स गरेर हामीले एकदमै लुकअप गर्ने कलाकारहरूमा को सूचीमा एकदमै पहिलो नामै हुनुहुन्थ्यो बिपिन दाई। त्यो टाइममा मैले उहाँसँग काम गर्न पाएँ। त्यो सेटमा हामी सायद हाम्रो सिन्सहरू धेरै थिएन होला, तर पनि कामको हिसाबले चाहिँ मैले धेरै कुरा सिक्न पाएको दाईहरूबाट। त्यो हिसाबले चाहिँ मलाई एकदमै नै खुसी लागेको छ जब नवीनजी आउनुभयो यो उनको स्वेटरको कुरा लिएर। अनि त्यति बेला भेट्दाखेरि उहाँले स्टोरी सुनाइसकेपछि अनि दाईको क्यारेक्टर मेरो क्यारेक्टर सुन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ। त्यो अब जोडी सुहाउने नसुहाउने भन्दा पनि I think character अहिले काफ्लेमै देख्नुभयो होला, मैले आफैले भन्दाखेरि चाहिँ मलाई त एकदमै सुहाएको लागिरहेछ। त्यो हिसाबले चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ। अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि मन पराइराख्नु भएको छ। अडियन्सहरूले धेरैले मेसेज गर्नुहुन्छ, कस्तो हुने रहेछ उनको स्वेटर, के होला कस्तो होला भनेर जिज्ञासा एकदमै धेरै छ। त्यसैले म चाहिँ एकदमै एक्साइटेड छु उनको स्वेटरको लागि।
योभन्दा अगाडिको चलचित्रको कुनै एउटा प्रेस मिटमा भेट्दाखेरि मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि त्यो पात्र तपाईँलाई सुहाए जस्तो लाग्यो कि लागेन तपाईँ आफैलाई भनेर। तपाईँ त्यो बेलामा आफै पनि कन्फिडेन्ट हुनुहुन्न थियो। अहिले आएर चाहिँ यो उनको स्वेटरको लागि चाहिँ या फिर हुन्छ नि काफले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन होइन। म सबैमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति अनकन्फिडेन्ट नै हुन्छु। मेरो चाहिँ प्रदर्शन हुनु अगावै म अलिकति, मलाई चाहिँ जहिले पनि गाह्रै हुन्छ, मेरो त्यो स्वभाव पनि हो होइन। मलाई चाहिँ जस आफ्नो फिल्म रिलिज हुनुभन्दा अगाडि म एकदम ढुक्क र कहिले पनि म त्यो उसमा बस्दिनँ। मेरो चाहिँ त्यो एउटा समस्या पनि हो। त्यही भएर यसमा पनि म त्यस्तो कन्फिडेन्ट चाहिँ छैन। भोलि दर्शकले आएपछि, दर्शकले हेरेपछि, भनेपछि र आइसकेपछि मात्रै बिस्तारै कन्फिडेन्ट हुँदै जान्छु।
प्रेमिकाको लागि थियो कि कसको लागि थियो त्यो अटो?
होइन, प्रेमिकाको लागि होइन, साथीहरूको लागि, क्लासमेटहरूको लागि थियो।
त्यो कुराको कति याद आएर यो फिल्म सुटिङ गर्दा त्यो अटो भर्दाको टाइम हामीले पनि भरेको थियौँ त्यो बेलामा।
एकदमै एकदमै याद आयो त्यो चाहिँ। अब त्यही यादहरूबाट पनि धेरै कुराहरू छन्। त्यो डिक हानेको छ नि प्रिय फुलको, त्योहरू सबै त्यतैबाट आएको हो। त्यो आफ्नै उबाट त्यो डिक हालेको छ नि, डिटी हो, त्यस्तो कुराहरू। अथवादेखि मैले चाहिँ भरेको अनुभव छ, मेरो पनि अनुभव छ। मैले चाहिँ धेरै साथीहरूको हाम्रो चाहिँ अब सबैको त्यो पैँचैतिर जस्तो हुन्थ्यो क्या, हाम्रो पर्मलाए जस्तो एउटा मेरो हाल्छ, अब सबले गर्छ नि म पनि किन्ने भने जस्तो। अटो किन्नलाई पनि कहाँ गएर किनेर त्यो लिएर आएको याद छ क्या, धरान गएर लिएर आएको थिएँ।
मिरुनाजीको चाहिँ सुनौ न यो अटो, किनभने टिजरमा अटोकै कुरा छ होइन, अटो प्रेमको कुरा। तपाईँको चाहिँ अटोसँगको सम्बन्ध के थियो भनिदिनुहोस् त।
मैले पनि भर्न चाहिँ भरेको हो, तर हाम्रो अटो चाहिँ अलिकति मैले भर्ने टाइममा चाहिँ बार्बीको स्टिकरहरू, हेलो किटीको स्टिकरहरू हुन्थ्यो, अनि आफ्नो त्यही साथीहरूको एकअर्काको सँगको कसले चाहिँ राम्रो स्टिकर टाल्ने एकअर्काको अटोमा भन्ने हिसाबले चाहिँ मैले पनि भरेको छु।